जनप्रतिनिधिका अपेक्षाहरू पुरा गर्न एकदमै कठिन थियो। त्यसमाथि पनि मेरो जनप्रतिनिधित्व कालमा राजनीतिक दलहरूको जुन झकझकपन थियो त्यसले पनि मलाई धेरै कुराहरू काम गर्न धेरै अवरोधहरू पुग्यो। एकचोटि त एक वर्षमा त म कामै गर्न सक्दिनँ कि भन्ने पनि मलाई भयो। एउटै कुरो के छ भने पहिलोचोटिको निर्वाचन भएको सङ्घीय शासन प्रणाली आएको बेलामा कानुन बनाउनु सबभन्दा पहिलो महत्त्वपूर्ण काम थियो, किनभने कानुन नबनाइकन गरेको काम सफल हुँदैन।
थियो, हजुर। ऐन कानुनहरू नै बनाउनु पर्ने थियो, हजुर।
ऐन कानुन मेरो कार्यकालमा 58वटा ऐन कानुनहरू बनायो।
विधिलाई टेक्नु पर्यो। हजुर
संविधानले स्थानीय तहलाई 22वटा अधिकार दिएको छ, 15वटा अधिकार सङ्घ प्रदेश र स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई दिएको जिम्मेवारी पनि कानुन बनाएर मात्रै काम गर्नुपर्ने बाध्यता थियो।
हजुर।
मेरो कार्यपालिकामा, मेरो नगरसभामा म अल्पमतमा थिएँ, मैले प्रतिनिधित्व गरेको पार्टी अल्पमतमा थिएँ, तैपनि मैले व्यापक समन्वय गरेर सहनशील भएर कानुन निर्माण गरेँ र कानुन निर्माण गरेपछि अब हामीलाई देखिने काम गर्नु जरुरी थियो। त्यो देखिने काम गर्न मेरो कार्यपालिका सहज थिएन, सबै पैसाहरू ओडामा लानुपर्छ भन्ने मानसिकता थियो। मैले त्यसको चुनौती सामना गर्नु पर्यो र मैले केही देखिने कामहरू गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेँ। जस्तो मैले तिनलाल पार्कको अवधारणा अघि सारिरहँदा धेरै मानिसहरूको विरोधको सामना गर्नु पर्यो। आज मन्थलीमा जति कार्यक्रमहरू हुन्छन् त्यो तिनलाल पार्कले एउटा नतिजा त दिएको छ।
हजुर।
मेरो कार्यकालमा 66.5 किलोमिटर बाटो चाहिँ हामीले सडक चाहिँ पिच गऱ्यौँ, सङ्घ प्रदेश र स्थानीय सरकारको स्रोत साधनमा।
सडक हजुर।
र कतिपय सडकहरू त स्थानीय सरकार आफैले आफ्नै पैसामा बनाए, जस्तो देवकोटा चोकदेखि चाहिँ बस पार्क जाने सडक स्थानीय सरकारले आफ्नै मात्रै पैसामा बनेको, आफ्नै मात्र लगानीमा चाहिँ बन्यो।
लगानीमा गरेको, हजुर।
त्यस्ता धेरै कुराहरू छन्। मैले मन्थलीलाई कसरी यो एउटा सशक्त सहर बनाउन सकिन्छ भनेर यसलाई धार्मिक पर्यटनमा जोड दिएर तिल्केस्थान गढीमा 1 करोड रुपियाँ, थानापति महादेव थानमा 1 करोड 10 लाख रुपियाँ हालेर बाटोको सहज आपूर्ति र त्यसको प्रचार प्रसार गर्न खोजेँ। मोखरी डाँडालाई पर्यटकीय दृश्यावलोकन क्षेत्र, धार्मिक पर्यटनलाई जोड्न भीम गाईखुरा चाहिँ भीमसेन थान सिँढी निर्माण, भीमसेन थानदेखि चिसापानी गढीसम्म अर्को सिँढी निर्माण, त्यसपछि नीलकण्ठेश्वर महादेवलाई जोड्ने, ऐरमबासलाई जोड्ने, मचाबारी थानलाई जोड्ने र तिल्केस्थान गढीलाई पुगेर एउटा ट्रेकिङ रुट बनाउनु पर्छ भनेर ती देखिने कामहरू हामीले चाहिँ गऱ्यौँ।
चिसापानी गढी, हजुर। त्यो सम्झिनुहुन्छ अहिले?
त्यस मैले सम्झन लायक आज पनि म छोडेर हिँड्दाखेरि नि नागरिकहरूले यो काम गरेकोमा त मैले नै सम्झिनुपर्छ।
तपाईँलाई सम्झिनु पर्ने होइन? हजुर।
त्यस्तै अर्को यो नगरमा हामीले अर्को हेरेको चिज के हो भने यसमा शिक्षाको सुधार र स्वास्थ्यमा सुधार नगर्ने हो भने गाउँमा बस्ने आधार हुँदैन भनेर त्यसको सुधारको प्रक्रियाहरू थालियो।
हुँदैन, हजुर।
हामीले एक जमाना थियो स्कुल खोल्न मात्रै लाग्ने, अब स्कुल खोलेर बच्चा पढाएर सर्टिफिकेट दिएर मात्र हुने स्थिति आएन।
आएन।
एजुकेसन मात्र होइन, अब सिपमा गाँस्नुपर्छ। सिपमा गाँस्यो भने रोजगार हुन्छ भन्ने आशयले हामीले शिक्षा क्षेत्रको सुधारको काम गऱ्यौँ। अस्पतालका सुधार, आधी घन्टाभित्र हामीले अस्पतालको आधारभूत सेवा गर्नका निम्ति 13वटा सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू थप गऱ्यौँ। मन्थली सदरमुकाम भएर पनि एउटा अस्पताल नभएको रामेछाप जिल्ला सदरमुकाम भएको, त्यसको प्राथमिक स्वास्थ्य केन्द्रको भरमा चलेको, कहीँ सङ्घ प्रदेशबाट कुनै उपाय नदेखेपछि नगरले आफ्नै लगानीमा नगर अस्पताल स्थापना गऱ्यौँ।
प्राथमिक स्वास्थ्य चौकी थियो।
2078 साल माघ 28 गते हामीले स्थापना गऱ्यौँ।
हजुर। त्यो तपाईँकै नेतृत्वमा भएको
आज त्यो अस्पतालले अहिले भएका मन्थलीमा भएका सबै सङ्घ संस्थाभन्दा राम्रो सर्भिस दिन्छ।
दिन्छ, हजुर।
खुसीको कुरा छ, भर्खरै सरकारले प्रादेशिक अस्पतालको कुरो गरेको छ। अब त हामीलाई नगरबाट अलिकति फुर्सद देला। मलाई चाहिँ पीडा चाहिँ के भइरहन्छ, कतै प्रादेशिक अस्पताल भइरहँदा नगरले ध्यान नदिएर त्यसको व्यवस्थापन अझ बिग्रन्छ कि भन्ने चाहिँ डर लाग्छ र म खुसी हुने चिज त्यो हो।
डर लाग्छ, हजुर।
तेस्रो कुरो महत्त्वपूर्ण चिज के छ भने आज हाम्रो आम समस्या भनेको उत्पादनसँग नगाँसिने।
हजुर।
खाडीमा 30,000 कमाउन हाम्रो नागरिकहरू ज्यान छोडेर गइरहेको छ। अलिकति धनी र पढे लेखेका मान्छेहरू युरोप, अमेरिका, जापान, अस्ट्रेलियातिर गइरहेको छ। हाम्रो नगरको एउटा सम्भावना के छ भने यो विभिन्न वातावरणीय परिस्थिति भएको नगरपालिका हो। यहाँ एकदम गर्मीदेखि लिएर चिसो ठन्डासम्म हुने यसको भूगोल फरक फरक छ। त्यो भूगोलको जे चिज गर्न सकिन्छ त्यसलाई उत्पादनसँग गाँस्नुपर्छ।
हजुर।
उत्पादनसँग चाहिँ तिनवटा कुरा मात्रै हुन्छ, कृषि, पशु व्यवसाय र लघु उद्यम।
हजुर।
हाम्रो अरू धेरै सम्भावनाहरू छैन। मैले त के सपना देखेको थिएँ भने तेरे देश होमसँग यो जुन हाम्रो मिलनजीको संस्थाले चाहिँ जुन काम गर्नुभयो, मैले त्यो सुकजोर र रङ्गजोर खोलालाई हरियाली बनाउँछु भन्ने एउटा सपना देखेको थिएँ।
हजुर।
यद्यपि मैले लगानी थोरै छ।
तपाईँले बारम्बार भन्नु पनि भयो त्यो कुरा।
म अहिले पनि हेर्छु हाम्रो विराज फार्म, त्यसपछि हाम्रो सुदर्शनजीहरू, होतराजीहरूले गरेको फर्महरू आज गरे हुन्छ भन्ने एउटा नतिजा देखिएको छ।
उदाहरण हजुर
यो रनजोरमा पनि पुलदेखि तलसम्म बनाउने, दुवैतिर मतलब यसलाई नदीलाई नियन्त्रण गर्दै बाटो खुलाउने र त्यसको छेउमा दिने, ढुङ्गा टिपिरहने, यसले नोक्सान पनि गर्दैन र त्यसो भएपछि जमिनको संरक्षण हुन्छ।
पानी पनि बग्न दिने र
यो त उत्पादनशील जमिन छ। यो गर्दै गर्दै लगेर यसको घ्याप्चेको फुदैसम्म हामीले यो वातावरण बनायौँ भने धेरै रामेछापमा उत्पादनसँग गाँसिने क्षेत्रहरू बन्छन्, हरियाली पनि बन्छ भन्ने अवधारणा देखेको छु। कतिपय कार्यान्वयनमा आएका छन्, कतिपय स्रोत साधनको अभावमा हुन सकेका छैन र हामीले मन्थलीमा यो नगरिकन हुँदै हुँदैन भन्ने मेरो अवधारणा छ।